खोटाङ कारागारका नाइकेमाथि आक्रमण गर्नेलाई जेल सरुवा गरिएको छ। साउन 16 गते बेलुकी 6 बजे कारागारका नाइके रोहिनी कार्कीमाथि आक्रमण गर्ने ठगी मुद्दामा जेल भोगिरहेका सन्तोष परियार र डाका मुद्दामा जेल खेपिरहेका सुवाश विक लगायत 7 जनालाई साउन 18 गते जेल सरुवा गरिएको हो। जिल्ला प्रहरी कार्यालय खोटाङका प्रमुख प्रहरी नायब उपरीक्षक पुरुषोत्तम खड्काका अनुसार औषधिको विषयलाई लिएर रोहिनी कार्कीमाथि आक्रमण गरेका थिए। नियमित औषधि सेवन गरिरहेका सन्तोष परियार औषधि सेवन गर्ने निर्धारित समयमा नआएको र निर्धारित समयभन्दा पछि औषधि सेवन गर्न खोज्दा भनाभन हुँदा कार्कीमाथि आक्रमण गरेको डीएसपी खड्काले सुनाए। यसबाहेक कारागारमा चालचलन राम्रो नभएका अन्य 5 जनालाई समेत पर्सा र रौतहट कारागार सरुवा गरिएको डीएसपी खड्काले सुनाए। उनका अनुसार रौतहट गौर कारागारमा कर्मा शेर्पा, सन्तोष परियार, निश्चल श्रेष्ठ र दर्शन राई तथा पर्साको वीरगञ्ज कारागारमा इन्द्र पौडेल, सुवास विक र प्रेम पुरीलाई पठाइएको हो। 99 क्षमताको खोटाङ कारागारमा 147 कैदीबन्दी छन्।